देश स्वतन्त्रताको 75औं वर्षगाँठको उपलक्ष्यमा आज घुम भन्ज्याङ हिमालयन कल्याणकारी समाजद्वारा पनि आज 15 अगस्त स्वतन्त्रता दिवस समारोह पालन गरियो। समाज सदस्यहरू साथमा समाजको प्रतिनिधि वर्गले पालन गरिएको उक्त कार्यक्रममा समाजका सभापति प्रेम कुमार तामाङले राष्ट्रिय ध्वजा उत्तोलन गरेर शुभ आरम्भ गरिएको कार्यक्रमबीच तिरंगा झण्डालाई सलामी अनि राष्ट्रिय गानको साथ स्वतन्त्रता दिवस समारोह पालन गरिएको छ। देश आजादीको 75औं वर्षगाँठको उपलक्ष्यमा समाजको तर्फबाट देशवासीलाई बधाई सहित शुभकामना व्यक्त गरेको जानकारी प्राप्त भएको छ।
नमस्ते। हामी घुम भन्ज्याङ हिमालयन कल्याणकारी समाजका सचिव म सजन तामाङ र यहाँहरू सबै च्यानल हेरिरहेको महानुभावहरूलाई यस 75वाँ स्वतन्त्र दिवसको हार्दिक शुभकामना टक्राउँदै र आज 15 तारिक आइतबारको दिन हामी यस समाज भवनमा एउटा सानो 75 स्वतन्त्र दिवस पालन गर्न गयौँ, जसमा फर्स्ट अफ अल हामीले राष्ट्रिय झन्डा उत्तोलन हाम्रा सभापति श्रीमान प्रेम कुमारको बाहुलीबाट गऱ्यौँ भनेदेखि हामीले कतिपय इन्डोर गेम, नानीहरूको लागि इन्डोर गेम राखेका थियौँ र भव्य रूपमा चाहिँ हामीले गर्न सकेनौँ। कारण किनभनेदेखि यो चलिरहेको महामारी यानि कि कोरोना भाइरस कोभिड-19लाई को मध्यनजर राख्दै र हामीले सानो एउटा नानीहरूलाई प्रोग्राम राखेको थियौँ। त्यो प्रोग्राम के कस्तो भयो, हाम्रा यहाँ सभापति प्रेम कुमार तामाङले तपाईँहरूलाई चाहिँ विदित गराइदिनुहुन्छ।
धन्यवाद, नमस्कार। हाम्रो यो हिमालयन कल्याणकारी समाजद्वारा आज 15 अगस्त 2021को दिन हामीले 75औँ स्वतन्त्र दिवसको उपलक्ष्यमा सानो कार्यक्रम आयोजना गरेका थियौँ, जसमा झन्डोत्तोलन, साथै नानीहरूको लागि सानसानो गेम्सहरू र माध्यमिक र उच्च माध्यमिक स्तरका नानीहरूले जो पास गरेको थियो, उहाँहरूलाई हामीले सम्बर्धनाको कार्यक्रम पनि राखेका थियौँ र जो छात्र छात्राहरूले हामीले पुरस्कार प्रदान गरेर उहाँहरूको हौसला बढाउनु पायौँ। र हामी साह्रै पुरानो संस्था त होइन, भर्खरै नयाँ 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 छौँ। त्यसले गर्दाखेरि हामीले अहिले सानो प्रोग्राममै हामीले यो कार्यक्रमलाई समाप्त गऱ्यौँ। धन्यवाद।
हाम्रा कार्यकारी सदस्यहरूले जुन चाहिँ स्वतन्त्र दिवस किन मनाएको र आज हामीले किन मनाउनु पर्यो भन्ने सन्दर्भमा हाम्रा मुख्य सल्लाहकार मन्दिप तामाङले पनि जानकारी गराइदिनु भयो र त्यसै गरी हाम्रा सहसचिव मनोज तामाङले पनि जानकारी गराइदिनु भयो। त्यसै गरी हाम्रा प्रभु लामाले पनि जानकारी गराइदिनु भयो भन्दै तपाईँहरूप्रति बिदा लिन।